स्वागत छ भाइ बहिनीहरूलाई, स्वागत छ भाइ बहिनीहरूलाई। आज म क्लास 10 को अप्सनल म्याथमेटिक्सको मिन डेभिएसन भन्ने टपिक्स पढाउन गइरहेको छु। मिन डेभिएसन, जसलाई चाहिँ हामी सर्टकटमा एमडी भन्छौँ। Mean deviation, okay, mean deviation. अब हाम्रो यहाँ मिन डेभिएसनमा के छ भन्दाखेरि हामीले न्युमेरिकल प्रब्लम सोध्ने हो। त्यसैले न्युमेरिकल प्रब्लम चाहिँ हामी तीनवटा वेबाट गर्न सक्छौँ। त्यो भनेको by using mean, by using mean, okay, by using mean, by using median, by using median, by using mode, by using mode. यस हामी तीनवटा हैन, तीनवटा माध्यमबाट चाहिँ गर्न सक्छौँ। अब मिन डेभिएसनको कुरा गर्दाखेरि मिन डेभिएसन सुरुमा चाहिँ हामी जाउँ इन्डिभिजुअल केसमा जाउँ। मिन डेभिएसन जहाँ चाहिँ हाम्रो इन्डिभिजुअल सिरिज भयो भने, इन्डिभिजुअल सिरिज भयो भने कसरी गर्ने, अनि त्यसै गरिकन डिस्क्रिट सिरिजको केसमा चाहिँ कसरी गर्ने, अनि कन्टिन्युस सिरिजको केसमा चाहिँ हामीले कसरी गर्ने। ओके, यो फर्मुलाहरू हामी डिराइभ गर्छौँ यहाँ। यो फर्मुलाहरू हामी के गर्छौँ भन्दा डिराइभ गर्छौँ। त्यसैले calculation of mean, okay, calculation of mean by using mean in individual series यहाँ लेख्छौँ। Calculation of mean by using, calculation of mean deviation by using mean in discrete series हामी यहाँ लेख्छौँ। त्यसै गरी कन्टिन्युज यहाँ यो लेख्छौँ। अनि मिडियन प्रयोग गर्दाखेरि हामी इन्डिभिजुअल केसमा कसरी गर्ने, डिस्क्रिटमा कसरी गर्ने, कन्टिन्युजमा कसरी गर्ने क्रमैसित लेख्छौँ। त्यसै गरी मोड युज गर्दाखेरि कसरी गर्ने भन्ने कुरा हामी यो रोमा गर्छौँ। ओके, त्यसैले हामीले अब के थाहा पाउनु पर्यो भने मिडियन क्यालकुलेसन हामी तीनवटा विपन्स अथवा टुल्सबाट चाहिँ गर्न सक्छौँ। त्यो टुल्सहरू के के हो भन्दाखेरि एउटा मिन हो, एउटा मिडियन हो, एउटा मोड हो। हामीलाई चाहिँ बढी सोध्ने भनेको मिन र मिडियन हो। मिन र मिडियन हाम्रो इक्जाम भ्यूले एकदमै इम्पोर्टेन्ट छ। ठुलो क्लासमा पनि अहिलेको लागि पनि प्राय मोड चाहिँ हामीलाई सोध्दैन। ओके, त्यसैले हामी मोडको बारेमा चाहिँ यहाँ डिस्कस गर्दैनौँ, फर्मुला चाहिँ म लेखाइदिन्छु। ओके, ल अब जुनसुकै मेथड प्रयोग गर्दाखेरि पनि, जुनसुकै टुल्स प्रयोग गर्दाखेरि पनि हामीले घटाउने भने त्यही जुन टुल्स प्रयोग गरेका छौँ त्यही टुल्स घटाउनु होला। जस्तो सुरुमा हेरौँ त, सुरुमा हामी के गर्छौँ भने एक्स भ्यालु छ, एक्सबाट एक्स बार घटाउने, एक्सबाट एक्स बार घटाउने। ओके, मिडियन भनेको छ भने एक्सबाट एमडी घटाउनु होला, मिडियन, एमडी भनेको मिडियन। मोड भनेको छ भने एक्सबाट मोड चाहिँ घटाउनु होला, M0 मोड। ओके, हामीले यो फर्मेट बुझ्नु पर्यो। हामीले जुनसुकै टुल्स प्रयोग गर्दाखेरि पनि मिन डेभिएसन निकाल्ने भनेको डेभिएसन भनेको त फरक हो। फरक निकाल्नुको लागि यो प्रत्येक एक्स भ्यालुबाट जे टुल्स प्रयोग गरेको छौँ त्यो टुल्स चाहिँ हामी घटाउँछौँ। ओके, त्यसैले अब हामी यति फर्मेटमा त हाम्रो फर्मुला हुँदैन हेरौँ। अब यसैको हामी मिन लिन्छौँ। मिन भनेको त के हो भने कुनै पनि भ्यालुलाई सम गरेर त्यसको नम्बरले हामी के गर्छौँ, डिभाइड गर्छौँ। ल, अब यसको मिन भनेको त हामी मोडुलस भ्यालुमा लिन्छौँ, यो पनि है समेसन गरेर modulus of by an. Okay, यो हाम्रो मिन फर्मुला भयो। त्यसै गरी यसको पनि हामी मिन लिन्छौँ। यो अलिकति स्पेस भएन, एक्स माइनस एमडी, एमडी भनेको मिडियन, मिडियन हो। अनि यसको मिन लिँदाखेरि के हुने भयो, समेसन माथि हुने भयो, अपन एन हुने भयो। ओके, त्यसै गरिकन यसको केसमा पनि समेसन बाई एन, यो हाम्रो कम्प्लिट भयो। त्यसैले हामीले यहाँ फर्मुला बनाउँदाखेरि एकदमै याद गरेर राख्नुपर्ने छ भन्ने छैन। जुन टुल्स प्रयोग गरेको छु त्यो टुल्स पहिला घटाउनु होला।
मिन प्रयोग गर्दा मिन घटाउनु होला, मिडियन प्रयोग गर्दा मिडियन घटाउनु होला, मोड प्रयोग गर्दा मोड घटाउनु। कहाँबाट भन्दाखेरि एक्स भ्यालुबाट। अनि हेर त मिन डेभिएसन भने हुनाले अब डेभिएसन त हाम्रो आइसक्यो, डेभिएसन भने यो फरक हो, फरक त हाम्रो आइसक्यो। अब मिन निकाल्नु पर्यो। मिन निकाल्नुको लागि त हामी समेसन बाई एन गर्छौँ, समेसन त्यो भ्यालु बाई एन गर्छौँ, समेसन त्यो भ्यालु बाई एन गर्छौँ। यसरी हामी फर्मुला बनाउँछौँ। फर्मुला नै हामीले बुझ्यौँ भने त्यसपछि हामीलाई चाहिँ न्युमेरिकल प्रब्लम सोल्भ गर्न गाह्रो हुँदैन। ल अब तपाईहरुले इन्डिभिजुअल बनाइसक्नुभयो भने डिस्क्रिट भने त हरेक फर्मेटमा तपाईहरुले यफ थप्नु होला, यफ थप्नु होला, त्यो डिस्क्रिट हुन्छ। जस्तो यसमा यफ थप्नुहोस्, यफ थप्दाखेरि हाम्रो के हुने हो, अलरेडी हाम्रो x minus x bar modulus by n छँदैछ, यफ थपे हामीले। त्यसै गरिकन अब हामी यहाँ पनि के गर्छौँ, यफ थप्छौँ है, यफ थप्छौँ। अनि त्यसै गरिकन यहाँ पनि हामी के गर्छौँ, यफ थप्छौँ, x minus x minus m zero by n. Okay, यहाँ पनि हामीले के गर्यौँ हेरौँ त, सबैमा यसमा पनि यफ थप्यौँ, यसमा पनि यफ थप्यौँ, यसमा पनि यफ थप्यौँ भने हाम्रो डिस्क्रिट केसको आयो। अब मैले अगाडिको क्वेसनमा पनि भनेको थिएँ इन्डिभिजुअल भनेको खालि भ्यालु मात्र दिन्छ, डिस्क्रिटको केसमा चाहिँ हामीलाई के गर्छ भन्दाखेरि भ्यालुको साथसाथै डिस्क्रिटको केसमा चाहिँ हामीलाई के गर्छ भने भ्यालुको साथसाथै हामीलाई के गर्छ, भ्यालुको साथसाथै हामीलाई के गर्छ भन्दाखेरि भ्यालुको साथसाथै हामीलाई के गर्छ भन्दाखेरि फ्रिक्वेन्सी पनि दिन्छ, फ्रिक्वेन्सी पनि दिन्छ। त्यसैले यो एफ भयो। अब कन्टिन्युजमा तपाईहरु के गर्नु होला भने यो डिस्क्रिट जो छ एक्सको ठाउँमा यम राख्नु होला, किनभने एक्सको ठाउँमा एक्सलाई मिड भ्यालुले रिप्लेस गर्ने हो, त्यहाँ त क्लास इन्टरभल हुन्छ, क्लास इन्टरभलबाट हामीले मिड भ्यालु निकाल्नुपर्छ। त्यसैले एक्सको ठाउँमा तपाईहरुले के गर्नु होला, यमले रिप्लेस गर्नु होला। ल हेरौँ, एमएसएन एफ, यो एक्सलाई यमले रिप्लेस गरौँ, m minus x bar by n हैन, जहाँ चाहिँ वेयर यम भने मिड भ्यालु हो, यम भने के हो, मिड भ्यालु, मिड भ्यालु हो, मिड भ्यालु हो है। ल अब यसमा पनि हामी के गरौँ, एक्सको ठाउँमा यम राखौँ, एक्सको ठाउँमा यम राख्दाखेरि m minus MD by n. यहाँ पनि हामी के गरौँ भने एक्सको ठाउँमा यम राखौँ, एक्सको ठाउँमा हामी के राखौँ, यम राख्यौँ। अनि हेरौँ त फाइनल्ली हाम्रो फर्मुला के भयो भन्दाखेरि कम्प्लिट भयो। ओके, अब तपाईहरुलाई लाग्ला यो क्यापिटल छ स्मल छ, यो क्यापिटल स्मलले केही फरक पर्दैन, म क्यापिटल नै लेखिदिन्छु यहाँ पनि एम जिरो एम जिरो हैन, एम जिरो एम जिरो भने मोड हो है। अब हामीले क्लियर हुनु पर्यो। अब यहाँ म नोटेसन तल लेखिदिन्छु, वेयर हेरौँ त एक्स बार भने हाम्रो के हो, मिन हो, एक्स बार भने मिन हो, एमडी भनेको मिडियन हो, मिडियन हो है, एन्ड एम जिरो भनेको हाम्रो मोड हो, मोड हो। यो कुरा हामीलाई अलरेडी थाहा छ, सानो क्लासमा नै हामीले पढिसकेका हो। त्यसैले मैले तपाईहरुलाई के सिकाएँ भन्दाखेरि आज यो मिन डेभिएसन हामी तीनवटा टुल्स प्रयोग गरेर गर्न सक्छौँ, मिन, मिडियन, मोड। तैपनि हामीलाई सोध्ने भनेको बाई युजिङ मिन र मिडियन हो। अनि फर्मुला तपाईहरुले कसरी याद गर्ने भन्दाखेरि डेभिएसन भने त फरक हो, मिन भने एभरेज हो, फरकको एभरेज लिने, फरकको एभरेज लिने। फरक भने जस्तो हेरौँ त, मिन प्रयोग गर्दा कुनै पनि भ्यालुको फरक भनेको एक्स माइनस एक्स बार हो, मिडियन प्रयोग गर्दा एक्स माइनस मिडियन हो, अनि मोड प्रयोग गर्दा एक्स माइनस मोड हो। यो त फरक हो। अब मिन लिनलाई के गर्नु पर्यो, माथि समेसन राख्नु पर्यो, तलतिर एन लिनु पर्यो, किनभने कुनै पनि भ्यालु हेरौँ त एक्सको मिन भनेको समेसन एक्स बाई एन हो। अहिले एक्सको ठाउँमा हाम्रो डेभिएसन आएको छ एक्स माइनस एक्स बार, तब summation x by n, summation x by n, summation x by n. त्यसैले तपाईहरु यो जो टपिक छ यो याद गर्नु होला। डेभिएसन भनेको फरक, मिन भनेको त्यसको एभरेज। ओके, लियौँ। अनि यो इन्डिभिजुअल केसमा भयो। डिस्क्रिटमा हामीले यही फर्मेटमा यफ थपिदियौँ अथवा यफले मल्टिप्लाई गरिदियौँ भने डिस्क्रिट आउँछ। त्यसै गरी कन्टिन्युजमा हामी के गर्छौँ भने यो डिस्क्रिटमा हाम्रो जो छ एक्सको ठाउँमा यम राख्छौँ, यम भने मिड भ्यालु हो, एक्सको ठाउँमा यम राखेको छ, एक्सको ठाउँमा यम राखेको छ, अरू सब सेम छ। त्यसैले हाम्रो यो इन्डिभिजुअल र डिस्क्रिटमा के फरक छ भन्दाखेरि यहाँनिर हाम्रो यफ थपियो भने डिस्क्रिट भयो, यहाँनिर हाम्रो यफ थपियो डिस्क्रिट भयो, यहाँनिर हाम्रो यफ बढी भयो डिस्क्रिट भयो।
अनि डिस्क्रिट र कन्टिन्युजमा के फरक छ भने एक्सको ठाउँमा एम आयो भने कन्टिन्युज भयो, एक्सको ठाउँमा एम आयो भने कन्टिन्युज, एक्सको ठाउँमा एम आयो भने कन्टिन्युज। अथवा तपाईहरुले के गर्नु होला भने इन्डिभिजुअल सिरिज आयो भने यो फर्मुला लगाउनु होला, डिस्क्रिट आयो भने एफले मल्टिप्लाई गर्नु होला, कन्टिन्युज आयो भने मिड भ्यालु सुरुमा निकाल्नु होला। अनि यसरी गर्नुभयो भने तपाईहरु कहिले पनि फर्मुलामा कन्फ्युज हुनुहुन्न। ओके, हामीलाई जे भनेको छ, जे युज गरेर निकाल भनेको छ, हामीले के गरिदिने भने ठ्याक्क त्यही घटाइदिने। मिन भन्यो भने मिन घटाउने, मिडियन भन्यो भने मिडियन घटाउने, अनि मोड भन्यो भने मोड घटाउने। किनभने डेभिएसन भनेकै फरक हो। ओके, डेभिएसन भनेको नै हाम्रो के हो भन्दाखेरि फरक हो। अनि मिन भने त हाम्रो के हो, एभरेज हो। एभरेज हामी के गर्छौँ भने कुनै पनि भ्यालुको सम गरेर त्यो नम्बरले डिभाइड गर्छौँ। अनि एउटा कुरा मैले भनेको छैन, यो मोडुलस भ्यालु किन लिया हो भन्दाखेरि मोडुलसको काम भने माइनसलाई प्लस बनाउने मात्र हो। अनि माइनसलाई प्लस बनाउँदाखेरि यसले के हुन्छ भन्दाखेरि डेभिएसनलाई कम गर्छ। कुनै पनि हामीले सुरुमा नै पढाएको थियो डिस्पर्जन भनेको सेन्ट्रल भ्यालुबाट अरू भ्यालुहरू कति नजिक टाढा छन् त्यो डेभिएसन मेजर गर्ने काम गर्छ भनेको थियो। फरक टाढा छ भने राम्रो होइन, फरक बढी छ भने राम्रो होइन, फरक कम छ भने राम्रो हो भनेको थिएँ। अब हेर त यो फरक कम गर्नका लागि नै हामीले मोडुलस भ्यालु चाहिँ हामीले यहाँ युज गरेका हो। ओके, यो हाम्रो फर्मुलाको लिस्ट भयो मिन डेभिएसनको केसमा। मिन डेभिएसनको केसमा चाहिँ हाम्रो फर्मुलाको लिस्ट भयो। अब यसै गरिकन यसमा चाहिँ अब जस्तो तपाईहरुलाई के सोधियो भन्दाखेरि अब coefficient of mean deviation सोध्यो भने है, यहाँ तपाईहरुले एकदमै ख्याल गर्नु होला। कोफिसिएन्ट अफ मिन डेभिएसन सोध्यो भने है, हाम्रो मेनली तीनवटा फर्मुला हुन्छ। मिन डेभिएसन सबैको माथि मिन डेभिएसन हुन्छ, एउटा सेम छ सबैमा, सबैको माथि के हुन्छ भन्दाखेरि मिन डेभिएसन है। मिन डेभिएसन सबैको माथि के हुन्छ, मिन डेभिएसन हुन्छ। अनि अपनमा के राख्नु होला भने यदि मिन प्रयोग गरिएको छ भने मिनले डिभाइड गर्नु होला, यदि मिडियन प्रयोग गरिएको छ भने मिडियनले डिभाइड गर्नु होला, यदि मोड प्रयोग गरिएको छ भने मोड चाहिँ डिभाइड गर्नु होला। When mean MD mean is used, MD is calculated by using mean. Okay, mean job mean प्रयोग गरिएको छ भने हाम्रो यो फर्मुला हुने। त्यसै गरिकन मिडियन प्रयोग गरिएको छ भने यो सेकेन्ड फर्मुला हुन्छ, मोड प्रयोग गरिएको छ भने थर्ड फर्मुला हुन्छ। त्यसैले कोफिसिएन्ट निकाल्दाखेरि तपाईहरुले के याद गर्नु होला भने माथि सबै मिन डेभिएसन राख्नु होला, तलतिर तपाईहरुले केबाट क्यालकुलेसन गर्नुभयो, मिनबाट प्रयोग क्यालकुलेसन गर्नुभयो मिनले भाग गर्नु होला, मिडियनबाट क्यालकुलेसन गर्नुभयो भने मिडियनले डिभाइड गर्नु होला, मोडबाट क्यालकुलेसन गर्नुभयो भने मोडले डिभाइड गर्नु होला। सजिलो आइडिया, माथि सबैको मिन डेभिएसन हुने भयो, तल के राख्ने भन्दाखेरि डिभाइडमा जेबाट तपाईले मिन डेभिएसन निकाल्नुभयो हो त्यसले डिभाइड गर्नु होला। यदि मिनबाट निकाल्यो भने मिनले, मिडियनबाट निकाल्यो भने मिडियनले, मोडबाट निकाल्यो भने मोडले गर्नु होला। ओके, अब हामी एउटा सानो न्युमेरिकल प्रब्लम गर्छौँ। मैले तपाईहरुलाई भने अब यसमा चाहिँ बाई युजिङ मिडियन र मोड हामीलाई बढी सोध्छ। ओके, बाई युजिङ मिडियन र मोड हामीलाई बढी सोध्छ भने जस्तो म एउटा डाटा लिन्छु, calculate mean deviation by using mean and median, calculate mean deviation by using सुरुमा मिन गरौँ अनि त्यसपछि मिडियन गर्ला। ओके, ल मैले एउटा डाटा लिएँ, एक्स भ्यालु छ हाम्रो 10 20 30 40 50। ल हामी कन्सेप्टको लागि यो कुरा हाम्रो सफिसियन्ट हो, यही कुराबाट हामी कन्सेप्ट लिन सक्छौँ। ल मैले एउटा यसलाई चाहिँ कोलुम फर्मेटमा राखेँ, यो रोमा छ हाम्रो। कोलुम फर्मेटमा राख्दाखेरि हामीले न्युमेरिकल प्रब्लमहरू सोल्भ गर्न सजिलो हुन्छ। 10 20 30 40 50। ल हेरौँ, अब सुरुमा हाम्रो फर्मुला हेरौँ त। मैले के भनेको थिएँ, भन्दाखेरि अगाडि तपाईहरुलाई फर्मुला पनि याद गर्नु पर्दैन, मेरो ट्रिकले जानुहुन्छ भने जे प्रयोग गर्नुहुन्छ त्यो घटाउनु होला। जे प्रयोग गर्नुहुन्छ, जस्तो मिन प्रयोग गर्दाखेरि अहिले हामीले मिन घटाउने हो, मिन घटाउने हो भने त मिन त चाहियो हैन। अनि मिन, यो मिन घटाइसकेपछि अनि त्यसको मिन लिने हो, त्यो भने मिन डेभिएसन हो। त्यसैले यसका लागि हामीले सुरुमा यो एक्स एड गर्नु पर्यो, एक्स एड गर्नु पर्यो। एक्स एड गर्दाखेरि 5, 9, 12, 14, 15, यो हाम्रो कति आयो भन्दाखेरि यो हाम्रो 150 आयो, 150। ओके, मैले यो तपाईहरु यो कपीको तल गर्नु होला, मैले एउटा साइडतिर गरेँ। एक्स बार भनेको हाम्रो कति आयो भन्दाखेरि summation x by n, summation x भने 150 हुन्छ, बाई एन भने हाम्रो 1 2 3 4 5, पाँचवटा छ, हेरौँ त पाँचवटा छ, 30 भयो। ल अब हामी के गरौँ भने एक्स माइनस एक्स बार, हामीलाई यो कोलुम चाहिने भएर एक्सबाट एक्स बार घटाउनु होला, यो प्रत्येक एक्सबाट एक्स बार घटाउनु होला। यो भनेको हाम्रो एक्सबाट तपाईहरुले के गर्ने भन्दाखेरि एक्सबाट एक्स बार घटाउने, के एक्सबाट एक्स बार घटाउनु होला। यो भनेको त हाम्रो एक्स माइनस एक्स बार भने हाम्रो 30 हो, एक्स बार भने कति हो भन्दाखेरि 30 हो। ओके, ल 10बाट 30 घटाउँ -20, 20बाट 30 घटाउँ -10, 30बाट 30 घटाउँ 0, 40बाट 30 घटाउँ 10, 50बाट 30 घटाउँ 20, 50बाट 30 घटाउँदा कति आउँछ 20। अब यसैको मोडुलस भ्यालु लिउँ। मोडुलस भ्यालु भने अरू केही पनि होइन, खालि माइनसलाई हामीले प्लस गरिदिने हो। यो माइनस जति छ त्यसलाई प्लस गरिदिने, किनभने हामीले सानो क्लासमा पनि पढ्या होला। जस्तो एक्स मानौ कुनै भ्यालु -30 छ भने यसलाई हामीले मोडुलस दियौँ भने यो 30 लेख्नुपर्ने हुन्छ, प्लसको प्लसै हुन्छ, माइनसलाई चाहिँ प्लस बनाउँछ। त्यसैले -20 हाम्रो 20 भयो, यो 10 भयो, 0 भयो, 10 भयो, 20 भयो। अब हामीलाई चाहिने हेरौँ त हाम्रो फर्मुला भनेको के फर्मुला सिकाएको थिएँ मैले अगाडि, मिन प्रयोग गर्दा सुरुमा यो लिने, यो डेभिएसन जे प्रयोग गरेको छ त्यो घटाउने, अनि मिन लिने। यसको मिन भनेको त समेसन गरेर अपन एन गर्ने हो। त्यसैले हामीलाई चाहिँ summation x minus x bar पनि चाहियो, summation x minus x bar पनि चाहियो है, summation modulus x minus x bar. अब यो एक्स माइनस एक्स बार हाम्रो कति आउँछ भन्दाखेरि 30 60 आयो, इक्वल्स हाम्रो कति आयो 60। ल अब हामी फाइनली के गर्न सक्छौँ, मिन डेभिएसन निकाल्न सक्छौँ। त्यसैले इन्डिभिजुअल केसमा त यो प्रोसेस एकदमै सजिलो छ, तर अब कन्टिन्युस केसमा चाहिँ अलिकति लामो हुन्छ। ओके, ल देयरफोर मिन डेभिएसन हो के भन्दाखेरि बाई युजिङ मिन, मिन प्रयोग गर्दाखेरिको हो। यो भनेको त हाम्रो के हो भन्दाखेरि मिन डेभिएसन बराबर हैन summation modulus of x minus x bar divided by n। ल हेर यो भ्यालु हाम्रो 60 छ, 60 अपन एन भने हाम्रो 1 2 3 4 5, 5 भनेपछि हाम्रो 12 आयो। त्यसै गरिकन यदि हामीलाई कोफिसिएन्ट अफ मिन डेभिएसन सोधेको छ भने त्यति बेला तपाईहरुले के गर्नु होला, माथि मिन डेभिएसन नै हुन्छ जहिले पनि, जहिले पनि माथि मिन, अपनमा चाहिँ के राख्नु होला भने जेबाट निकालिया हो त्यसले भाग गर्नु होला। अहिले मिन प्रयोग गरेका छौँ, मिनले डिभाइड गर्नुहोस्। अनि हाम्रो मिन डेभिएसन भने 12 छ, हेरौँ 12 छ, 12लाई अब के गर्नु होला, मिनले भाग गर्नु होला। मिन हाम्रो कति आएको थियो भन्दाखेरि सायद मलाई लाग्छ 30 आएको थियो, 150 बाई 5 भनेको 30 आएको थियो। 30 आयो भने यो जति भाग गर्दाखेरि आउँछ त्यो नै हाम्रो के हो, फाइनल्ली एन्सर हो। ओके, यही क्वेसनलाई अब हामी के गर्छौँ भने यही क्वेसनलाई हेरौँ त, हामीले सुरुमा के गर्यौँ, सुरुमा एक्स भ्यालु दिएछ, एक्स बार निकाल्यौँ, अहिले मैले त्यहाँ मेटिसकेँ, एक्स बार भनेको समेसन एक्स बाई एन, अनि एक्सबाट एक्स बार घटायौँ, एक्सबाट एक्स बार घटायो भनेको एक्सबाट 30 घटायौँ, यो प्रत्येक एक्सबाट 10बाट 30 घटायो 20, 20बाट 30 घटायो -10, 30बाट 30 0, 40बाट 30 10, 50बाट 30 20। अनि यसैको मोडुलस भ्यालु भने माइनसलाई प्लस लिने हो। पछि पछि हामी के गर्छौँ भने यो दुईवटा स्टेप, दुईवटा कोलुम नदेखाएर एउटै कोलुममा मोडुलस लिन्छौँ, माइनसलाई हामी प्लस बनाइदिन्छौँ। ओके, अनि फाइनली हाम्रो mean deviation by using mean भनेको त हाम्रो यो फर्मुला भयो, यो हामीले भ्यालु राख्यौँ 60 छ, एन भने 5 छ, अनि हाम्रो 12 आयो। कोफिसिएन्ट अफ मिन डेभिएसन भनेको जहिले पनि माथि मिन डेभिएसन हुन्छ, अथवा अपनमा चाहिँ हामीले जे प्रयोग गरेका छौँ त्यसले चाहिँ भाग गर्नु होला।
त्यो फाइनली हाम्रो त्यो एन्सर आउँछ। ओके, यसै गरिकन अब हामी के गर्छौँ भने बाई युजिङ मिडियन गर्छौँ। बाई युजिङ के गर्छौँ? मिडियन। यही क्वेसनलाई, यही क्वेसन म क्वेसन चेन्ज गर्दैन, यही क्वेसनलाई हामी के गर्छौँ भने बाई युजिङ मिडियन गर्छौँ। बाई युजिङ मिडियन, मिडियन प्रयोग गर्दाखेरि मिडियन प्रयोग गरेर निकाल भन्छ। ल, मैले तपाईहरुलाई अगाडि भनेको थिएँ, जे प्रयोग गर भनेको छ सुरुमा चाहिँ हामीले त्यो घटाउनु पर्छ। सुरुमा चाहिँ हामीले के गर्नुपर्छ? त्यो घटाउनु पर्छ। घटाउनु पर्ने हुनाले हामीले कन्सेप्ट के लिने भन्दाखेरि जे प्रयोग गर भनेको छ त्यो घटाउनु पर्ने हुनाले अब एक्सबाट मिडियन घटाउनु होला, एक्सबाट मिडियन घटाउनु होला। ल, अब यसका लागि मिडियन हेरौँ त। सुरुमा त हामीले मिडियन निकाल्नु पर्यो त, मिडियन निकाल्नु पर्यो। मिडियन भनेको एन प्लस मिडियन भनेको n plus 1/2 term अथवा आइटम। ओके, टर्म अथवा आइटम यो भने हेरौँ त, एन भने त हाम्रो कति छ? 1 2 3 4 5, 5 प्लस 1/2 टर्म। यो भने थर्ड टर्म, थर्ड टर्म आयो। थर्ड टर्म भनेपछि मिडियन भने हाम्रो थर्ड टर्म हेरौँ त 30 छ, 30 छ, 30 आयो। त्यसैले अब हामी के गर्छौँ? एक्स माइनस 30 गर्छौँ। मैले अगाडि पनि भनेको थिएँ, अब यसैमा मोडुलस हामी डाइरेक्ट यहीँ पनि लिन सक्छौँ हैन। अब सुरु सुरुमा सिक्दाखेरि हामी अलग लियौँ, त्यसपछि हामी एकैमा गर्ला। एक्स माइनस 30, ल 10बाट 30 घटाउँ माइनस 20, 20बाट 30 घटाउँ माइनस 10, 30बाट 30 घटाउँ 0, 40बाट 30 घटाउँ 10, 50बाट 30 घटाउँ 20, यति आयो हाम्रो। अनि हामी यसैलाई मोडुलस लिन्छौँ, यसैलाई के गर्छौँ? मोडुलस लिन्छौँ, किनभने हाम्रो फर्मुला भनेको मोडुलस फर्मेटमा छ। यो मिडियनको यम चाहिँ हाम्रो स्मल लेखे पनि हुन्छ, क्यापिटल लेखे पनि हुन्छ, खासै केही फरक पर्दैन है, यसमा कन्फ्युज नहुनु होला। ल, अब यसको मोडुलस भनेको यो माइनसलाई प्लस बनाउने हो। ओके, 10 0 10 20, क्लियर छ। अब हेरौँ त, पछि पछि मैले भने त सुरुमा हामीले सिक्नको लागि यो कोलुम देखाउँछौँ, पछि पछि हामी यो कोलुम देखाउँदैनौँ, डाइरेक्ट यसरी गर्छौँ यो कोलुमबाट। ओके, ल summation x minus MD median यो कति आयो भन्दाखेरि 60 आयो। अब हामी फेरि फर्मुला लगाउँछौँ, हेर त। अब mean deviation by using के भन्दाखेरि मिडियन प्रयोग गरे। मिडियन प्रयोग गर्दाखेरि म तपाईहरुलाई फेरि आइडिया दिन्छु, जे प्रयोग गरेको छ त्यो घटाउनु होला, एक्स माइनस मिडियन घटाउने अनि त्यसैको मिन लिइदिने। मिन भने त समेसन बाई एन हो, त्यसैले यो हाम्रो कति हुने भयो भन्दाखेरि 60 बाई एन, 60 बाई एन भने 5 छ 12 आयो। ओके, मिनबाट पनि हाम्रो 12 आएको थियो, मिडियनबाट पनि कति आयो? 12 आयो। त्यसै गरिकन कोफिसिएन्ट अफ मिन डेभिएसन भन्यो भने हेरौँ त, अलवेज माथि चाहिँ मिन डेभिएसन नै हुने हो, माथि मिन डेभिएसन नै हुने हो। तल के हुने हो भन्दाखेरि तपाईहरुले जे प्रयोग गर्नुभएको छ त्यसले डिभाइड गर्ने। अगाडि मिन प्रयोग गरेको थिएँ, मिनले डिभाइड गरे। अब हामीले मिडियन प्रयोग गरेका छौँ त अहिले हामी के गर्छौँ? मिडियनले डिभाइड गर्छौँ। मिन डेभिएसन भने त हाम्रो 12 हो, अनि मिडियन पनि हाम्रो कति आएछ? 30 नै आएछ, 30 नै आएछ भने यो जति हुन्छ 0.24 आउँछ कि 0 पोइन्ट कति आउँछ त्यो नै हाम्रो एन्सर हो। फाइनली हामी यसरी मिन डेभिएसन निकाल्न सक्छौँ बाई युजिङ मिन र मिडियन। हामीलाई बढी सोध्छ, मोडबाट प्रायः सोध्दैन, सोधिहाले पनि मोड घटाउने हो। त्यसैले हामीले कन्सेप्ट, जनरल कन्सेप्ट के बनाउने भन्दाखेरि हामीले जे प्रयोग गरेर मिन प्रयोग गरेर मिन डेभिएसन निकाल्छौँ भने मिन घटाउने, मिडियन प्रयोग गरेर निकाल्छौँ भने मिडियन घटाउने, मोड प्रयोग गरेर निकाल्छौँ भने मोड घटाउने, अनि त्यसपछि त्यसको मिन लिने। मिन भनेको समेसन बाई एन हो। ओके, आजको लागि यति नै। तपाईहरुले मेरो भिडियो बढीभन्दा बढी लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। Thank you.